सम्माननीय सभामुख महोदय, आज यस गरिमामय सदनबाट फेरि प्रतिनिधि सभा नियमावली 2083 सम्बन्धी संशोधन तथा छलफलमा भाग लिएको छु। हामीले वास्तवमा उठाउँदै आएको विषयवस्तु, हामीले नीति नियम कानुन विधि पद्धति सबै बनाउने भनेको चाहिँ एक पुस्ताको लागि होइन अथवा यो 5 वर्ष कार्यकालको लागि होइन। अघि हाम्रो अनुभवी योभन्दा पहिला पनि सदनमा पटक पटक भाग लिइसक्नुभएका माननीय वर्षमान पुनज्यूले पनि भन्नुभयो, 2074 सालसम्म त कुनै नियमावली बिना पनि तपाईँको सदन चलेको चाहिँ भन्ने कुराहरू हामीले थाहा पायौँ। त्यसै कारणले गर्दाखेरि यो नियमावली न सत्ता पक्षको लागि हो न चाहिँ प्रतिपक्षको लागि हो। यो निरन्तर चल्ने विधिको शासन र तपाईँको चाहिँ कसरी लोकतान्त्रिक बनाउन सकिन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसै कारणले गर्दाखेरि हामीले संशोधनहरू हालिरहँदाखेरि संशोधन पक्ष र विपक्ष भन्दा पनि जायज र नजायज कति छ त्यसलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, त्यतातिर चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ। संशोधन विशेष गरी मैले यहाँ 15 नियमको 15मा चाहिँ संशोधन एउटा हालेको छु। यो सदन भनेको वास्तवमा प्रतिपक्षका लागि हो, सत्ता पक्षले त काम गर्नुहुन्छ, धेरै कुराहरू बोल्नु पर्ने आवश्यक पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि यो सदनमा चाहिँ म यो प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका साथीहरूलाई म फेरि आग्रह गर्न चाहन्छु र यो सदनमा फेरि म पूर्ण आग्रह गर्न चाहन्छु। धेरै कुराहरू संशोधन गर्नुपर्ने देखिएको छ, त्यसमध्येमा एउटा चिज चाहिँ मैले यहाँ हालेको छु। यो प्रतिनिधि सभा नियमावलीको 15मा चाहिँ प्रत्येक बुधबारको दिन विशेष समयमा सरकार सहभागी दलका सदस्यहरू बाहेक प्रतिपक्षका लागि मात्रै कम्तीमा 1 घन्टा समय छुट्याइयोस्, जसले गर्दाखेरि प्रतिपक्षको धेरै कुराहरू यो सदनमा राख्नु पाउँछ र सरकारलाई त्यो काम गर्न पनि सहज हुन्छ भन्न चाहन्छु। एउटा यो चाहिँ पेस गर्न चाहन्छु। र अर्को कुरो, प्रतिनिधि सभा नियमावली 38को 3मा लेख्नुपर्ने उपनियम 1 बमोजिम छलफल गर्दा छलफलको क्रममा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्रीले दिनुपर्नेछ। प्रधानमन्त्री विशेष भ्रमण अथवा कुनै विशेष गम्भीर स्वास्थ्य अवस्था, गम्भीर स्वास्थ्यमा समस्या भएको अवस्थामा प्रधानमन्त्रीले तोकेका, निजले तोकेका चाहिँ व्यक्तिले अथवा चाहिँ सम्बन्धित निजले तोकेको व्यक्तिले चाहिँ सदनमा आएर जवाबदेही हुनुपर्छ। यस विषयमा अस्ति निकै लामो छलफल पनि भयो, हाम्रो समय बर्बाद भइरहेको छ। त्यसै कारणले गर्दाखेरि यो प्रतिनिधि सभा नियमावलीमा यो कुरा चाहिँ समावेश गरेर यो कुरा चाहिँ प्रतिनिधि सभा नियमावलीमा यो कुरा चाहिँ समावेश गरोस् भन्न चाहन्छु। त्यो चाहिँ हामीले त्यो व्यवस्था पनि गरौँ। किन भन्दाखेरि हिजो आजको ए विवाद गरेको छ, अब दुनियाँ थरीको कुरा भयो यहाँ। त्यसै कारणले गर्दाखेरि हामीले वास्तवमा यो सदनलाई वाद विवाद गर्ने थलोभन्दा पनि जनताको जनमुखी काम गर्ने यो हाम्रो सदन बन्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यसै गरी प्रतिनिधि सभा नियमावली 1मै 15को नियम 15को उपनियम 1मै यो विशेष समय कम्तीमा समय तोक्दाखेरि प्रतिपक्षको चाहिँ र सबै दलका नेता उपनेताहरूलाई चाहिँ कम्तीमा 15 मिनट समय तोक्नु व्यवस्था गरौँ। किन भन्दाखेरि अब 5 मिनट समय तोकिन्छ, आफ्नो कुरा राख्नु पाइन्न, बिचमा उठेर हिँड्नुपर्छ। त्यसै कारणले गर्दाखेरि यो व्यवस्थाहरू हामीले यो नियमावलीमा गर्नुपर्ने आवश्यक मैले ठानेको छु, हामीले ठानेका छौँ। किन भन्दाखेरि अघि पनि मैले यहाँ भनिहालेँ, कुनै समय त त्यो नियमावली बिना पनि त चलेको कति कुरा रहेछ, त्यो अभ्यासहरू रहेछ। त्यसै कारणले गर्दाखेरि यो नियमावलीलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, यो प्रतिनिधि सभा नियमावली 259मा जो व्यवस्था गरिएको छ, यसपालि यो नयाँ यहाँ समावेश गरिएको छ।
प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए तापनि सभा समिति
हकमा नियमावली सङ्घीय कानुनको रूपमा रही विशेष कानुन लागू हुनेछ भन्ने चाहिँ यसलाई चाहिँ हटाइ भन्न।